नमस्ते, आज पुनः हामी अर्को भिडियोमा आइरहेछौँ। आज चाहिँ हामी विशेष रूपमा तपाईँलाई केरा पकाउने, घरमा तपाईँको घरमा जति केराहरू छन् नि, विदेशबाट आएका, इन्डियाबाट आएका, नेपालमा पनि नपाक्ने केराहरू तराईमा चाहिँ जबरजस्ती पकाइरहेका हुन सक्छन् काँचो औषधि हालेर। तर तपाईँको गाउँघरमा होस्, सहरमा होस्, जहाँसुकै होस्, त्यो केरालाई चाहिँ तपाईँले घरमा कसरी पकाउन सक्नुहुन्छ भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ। सबभन्दा पहिला हजुरलाई म देखाउन चाहन्छु, मसँग यो धोर्सुल भन्छ। जम्मा केरा पकाउनका लागि चारवटा कुराहरू तपाईँले समावेश गरेको हुन पर्यो। तपाईँको केरा विष हाल्न पर्दैन है, विष हाल्नुभयो भने पकाउन त विष हाल्नुहुन्छ भने तपाईँले बोटमा कति विष हाल्नु होला, स्वास्थ्यलाई कति असर गर्छ त्यो भन्ने कुरा तपाईँले जान्न पर्छ। त्यसैले गर्दा आज हामी केरा पकाउने तरिकाको बारेमा हामी आज जानकारी दिँदैछौँ। सबभन्दा पहिला मैले केरा देखाउन चाहन्छु हजुरलाई। यो केरा भयो, यो केरा भयो र यो केरा, हामीसँग सबै केरा एउटा घरी केरा हो सबै, यो हजुरलाई देखाउनै पर्छ मैले। यो केरा पकाउनका लागि एउटा तपाईँको घरी यदि पाकेको छैन राम्रोसँग, पाक्ने बेला भएको छैन तर भाँच्यो विभिन्न कारणले, औषधि हाल्न पर्दैन। तपाईँले प्लास्टिकमा सुक्खा भएपछि, दिउँसो घाममा सुक्खा भइसकेपछि भाँचिएको केरा आधी उमेरमै भाँचियो, पाक्ने बेला भएको छैन भनेदेखि त्यसलाई प्लास्टिकमा प्याक गर्नुहोस् र तपाईँले वस्तुभाउ पाल्नु भएको छ र त्यो गोबरमा तपाईँले थोरै खाल्टो खनेर गोबरमा लगेर प्लास्टिकसहित बाँधेर त्यसलाई के गर्नुहोस् त, भित्र हालिदिनुहोस् र त्यसलाई पोरिदिनुहोस्। 3 दिनभित्रमा तपाईँको केरा अवश्य पाक्छ, जसमा त्यो गोबरभित्र यति तापक्रम हुन्छ नि, यति तापक्रम जसले गर्दा त्यो ऊ चाहिँ केरा पाक्ने सम्भावना धेरैभन्दा धेरै हुनसक्छ। सबभन्दा पहिला हामीले अब देखाउनुपर्छ हजुरलाई, सबभन्दा पहिला हामी केरा देखाउन चाहन्छौँ हजुरलाई। सबभन्दा पहिला हामीसँग यति धेरै केराको यो केराहरू भए, यी केराहरूलाई चाहिँ हामीले अब यस्तो घरमै पकाउन लागि चाहिँ धोर्सुल चाहिन्छ। हामीसँग यति धेरै धोर्सुलहरू पनि छन्। यो धोर्सुल भयो या सिरिस भयो, र यदि तपाईँसँग कुनै पनि पाक्ने कुराहरू औषधिभन्दा बाहेक कुराहरू र यसलाई तापक्रम मिलाएर राख्नुभयो भने आफसे आफ पाक्छ। अब यो हामीले एकै दिन यस्ता खालका धोर्सुलहरू राखेर राखेका थियौँ, एकै दिन पाकेको केरा हो, फेरि अर्को घरै हामीले काटिसकेका छौँ। यो केरा पकाउन चाहिँ औषधिहरू पर्दैन, हामीले एउटा धोर्सुल हाल्न सक्छौँ र त्यो सँगसँगै अर्को के हाल्न सक्छौँ त, हामीले सिरिस छ भने सिरिस, र यदि पाक्ने बेला भएको छैन केरा भनेदेखि हामीले के गर्न सक्छौँ भन्दा हुन्छ भने हजुरले जुन प्लास्टिकमा प्याक गरेर फोहोर नहुने गरी मलभित्र, मलको खाडलमा गाड्नुभयो भने पनि 3 दिनभित्रमा त्यो नपाक्ने केरा पनि पाक्छ। र पाक्ने उमेर भइसकेको केराहरू त तपाईँले यस्ता धोर्सुल हाल्नुहोस् र अनावश्यक कुराहरू जुन बजारमा पाइने विषाक्त केरा पकाउने कुरा छ नि, त्यो हाल्नु हो भने तपाईँको जिन्दगी नै सकिने सम्भावना देख्छु है म। त्यसैले गर्दा आज हामी यिनमा चाहिँ केही पनि गर्न पर्दैन। हजुरले सर्लक सर्लक यसरी बिच भागमा, केराको बिच बिच भागमा चाहिँ यसरी खाँदिनुपर्छ है। यसरी धोर्सुलहरू ट्याक्क खाँदिनुहोस्, जसले गर्दा चाहिँ सम्भावना के हुन्छ त, केरा पाक्न म्याक्सिमम सम्भावना सबैभन्दा बढी मात्रामा यसरी हुन्छ। त्यसैले गर्दा हामीले यो केरालाई चाहिँ यो ढङ्गबाट हामीले पकाउनका लागि तयार पारिसकेका छौँ र यो चाहिँ पाक्न लागिसकेको भएकोले गर्दा हामीले यसलाई अरू केही पनि कुरा हाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ सक्नुहुन्छ हजुरले, यो पाकिसकेको छ, यो पाक्ने तयारी भएको छ। यसलाई पनि थोरै हाल्न बिचमा हामी हाल्यौँ सम्भावना रहन्छ।
पाको यो चाहिँ पाको, यो चाहिँ पाको,
त्यसैले गर्दा हामीले यो केरा पकाउनलाई तयारी अवस्थामा राखेका छौँ। हजुर पाक्दैछ यी, पाक्दैछ यी। हामीले अब यहाँ पकाउनलाई हालिसकेका छौँ, देख्न सक्नुहुन्छ यी। अब हामीले यसलाई ठ्याक्क एउटा केमा बोरामा प्याक गर्छौँ र त्यसपछि ठ्याक्क हामीले राखिसकेपछि 2 दिनभित्रमा यो केरा यति मजाले यति राम्रोसँग पाक्छ नि, त्यो हजुरले सोचेभन्दा 50 गुणा बढी चाहिँ मजाले पाक्ने सम्भावना रहन्छ।
यो पाकिसक्यो, यो चाहिँ पाक्न लाग्ने पो।
हेर्नुहोस्, अब हामी यसलाई प्याक गरिरहेका छौँ, देखाउन चाहन्छु। प्याक गरेर पनि हामी यसलाई बोरामा हालेर प्याक गर्ने तयारी गरिरहेका छौँ।
यो कति ठुलो केरा पर्थ्यो, यो कति यो पाए झरे
हामी बोरा खोजिरहेका छौँ र बोरामा प्याक गरेर हामी अब के गर्छौँ त, यसलाई पकाउनको लागि तयारी अवस्थामा यसलाई अनावश्यक कुराहरू, विषाक्त कुराहरू भने कदापि नहाल्नुहोस्।
उनीहरूले।
सिरिस हाल्नुहोस् पाउँछ भने, धुर्सुल हाल्नुहोस्, यदि त्यो पनि पाउँदैन भने तपाईँले बोरामा प्याक गर्नुहोस् र त्यसपछि आनन्दले राख्नुहोस्, ढुक्कसँग पाक्छ। अरू उपाय तपाईँले अपनाउनु पर्छ जस्तो मलाई लाग्दैन केरा पकाउनको लागि।
भन्दै हामी यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुपर्छ र केरा पकाउने सही तरिकाको बारेमा हामीले जानकारी दिइसकेका छौँ र आगामी दिनमा पनि यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू हामी लिएर हजुरहरूमाझ आउने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। हस्त सम्पूर्णलाई नमस्ते।